Crucial role in the growth of Nepal's creative industry. उहाँलाई पनि म अगाडि आएर त्यसै गरी Music Arts Journalist Association of नेपालका चेयरम्यान सुमन बैरागी पण्डितजी उपस्थित हुनुहुन्छ। निकै नै ठुलो भूमिका निर्वाह गर्न गइराख्नु भएको छ। तपाईँहरूलाई पनि धेरै धेरै स्वागत गर्दै यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
अवश्य पनि एउटा म जस्तोको लागि त उपलब्धि नै हो। र यो इभेन्ट वा भनौँ यो यसलाई अवार्ड वा म्युजिक र फिल्मलाई जोड्नुभन्दा पनि एउटा फेस्टिभलको रूपमा मेरो मित्र रागराम होला न्युयोर्कमा, सो उहाँसँग त्यो कार्य अगाडि बढ्ने क्रममा एक दुईवटा इभेन्ट मैले युएसएमा उहाँसँग पहिला पनि गरेको थिएँ 2021-22तिर। जब यो इभेन्टको कुरा आयो र मैले उद्घोष गरिदिनु पर्यो मेन स्टेजमा जब हामी न्युयोर्कमा हुन्छौँ, गर्न चाहिँ खोजिदिनु होला। त्रुटि कमी कमजोरीहरू जताततै हुन्छ। अब त्यो त्रुटिलाई केलाएर चाहिँ अझ हतोत्साहित गर्ने हो कि ल यहाँ बिगारेको छ, अर्को चाहिँ 4 to 4th of May 2025, जहाँ नेपाली सङ्गीत र नेपाली चलचित्रलाई त्यो देशको भूमिको मानिसहरूले पनि ए यस्तो पनि हुन्छ, जुन तरिकाले अहिले चलचित्रहरूले ग्लोबलाइज रूप लिइरहेछ, नयाँ चलचित्रहरू विदेशमा जस्तै पूर्णबहादुरको सारङ्गी न्युयोर्कमा टन्न दिनको 10-15वटा सो पाउनु भनेको लक्षण देखिसकेको छ। अब यो लक्षण गरेर देखायो भन्ने सोचको साथ अगाडि बढिदिउँला।
गर्यो। अब चाहिँ एउटा राम्रो खालको एउटा प्रोग्राम गर्नु पर्यो हामीले चाहिँ, जहाँ चाहिँ बाहिर युएसमा एउटा युएस बेस्ड प्रोग्राम पनि गर्नु पर्यो भनेर अनि हामीले सल्लाह गर्दाखेरि चाहिँ म्युजिक र फिल्मलाई छुट्याएर गर्नुभन्दा पनि म्युजिक र
पनि हुनुहुन्छ चलचित्र र संस्कृतिसँग सम्बद्ध संस्थाका प्रतिनिधिहरू, पत्रकार मित्रहरू, आजको दिन त खास गरेर तपाईँहरूलाई नै न्युयोर्क अमेरिका, अमेरिका भन्नासाथ नै हामी सपनाको देश भन्छौँ, जहाँ थुप्रै नेपालीहरू अहिले पुगिसकेका छन्, भइसकेको छ अहिले त्यहाँ। त्यस्तो अवस्थामा अमेरिका र त्यसको पनि न्युयोर्क जस्तो ठाउँ, संसारकै राजधानी भन्दा पनि हुन्छ त्यसलाई, बिजनेसको हिसाबबाट वा विभिन्न किसिमबाट, त्यो ठाउँमा
सबै कुरो त आजको बारेमा सबैले प्रकाश पारिसक्नु भएको छ। अब म चाहिँ यो कार्यक्रमलाई चाहिँ अवश्य पनि यो सक्सेसफुल हुने पारिएको छ र सम्पूर्ण यो पालि चाहिँ सबभन्दा नयाँ खुसी लाग्ने चलचित्र र सङ्गीत दुवैजनाको चाहिँ
भन्दा बढी खुसी छु म। पहिलोचोटि अग्रज होइन दाईहरू र चाहिँ सिनेमाकर्मी फिल्मकर्मीहरूसँगै चाहिँ एउटै यसलाई चाहिँ साथ दिनुपर्छ। सबै चिज त यसको भन्नु भइसकेको छ सबै दाईहरूले। सो म आफूले आफूलाई एकदम लक।
साथीहरू, मित्रहरू, चलचित्रकर्मीहरू, सङ्गीतकर्मीहरू र यस कार्यक्रममा यो कार्यक्रमलाई संसारभरि पुर्याउनको निमित्त र हौसला दिनको निमित्त जो पत्रकार साथीहरू आउनु भएको छ क्यामेरा बोकेर, र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू।
मैले चाहिँ हाम्रो राजेश हमालजीसँग कुरा गरेको थिएँ होइन, मेरो तिनवटा ब्लास्ट हिट गाना छ कि हामीलाई पनि मायाहरू पार्वती, चञ्चले चञ्चले, इटहरीको बजार, यो तिनवटा चाहिँ म हिरोइनसँग नाच्नुपर्छ त्यहाँ आएपछि भनेको छु कि मैले। अनि रूपै छ तिम्रो हँसिलोमा चाहिँ उषा पौडेल त्यहीँ छ होइन, त्यसपछि माथि माथि चौरी चौरीमा मेल्ला मान्दा त्यहीँ छ। म यो 5-6 जनासँग त्यहाँ स्टेजमा पर्फर्म गर्न आउनेछु है। अब जल अब सबै छ कि त्यसलाई एउटा चाहिँ अमेरिका जस्तो ठाउँमा चाहिँ यो गरेको है। All the best, all the best. मल्लजीलाई भयङ्कर गरिसकेछ। यहाँ अर्को मेरो भाइ छ यहाँ फेरि, यो भाइलाई पनि मैले तारिफ गर्नुपर्छ है। बसन्त दाईको चेला हो यो पहिला यो होइन, एकदम जहाँ गएर दुःख गरेर मल्लजीलाई पनि ग्रेट अस्ति पनि thank you, बाबुलाई पनि thank you दिन्छु। अब यो पनि है, यिनीहरूलाई पनि धेरै धेरै thank you. खोइ अब दाइ तपाईँले फुल सपोर्ट हान्नुपर्छ दाइ। दाइ तपाईँले मेरो 10-15 वर्षदेखि हलो आइ चलिरहेको छ है दाइ, फुल सपोर्ट गरिदिनु है।
फिल्म एन्ड म्युजिक अवार्ड गर्दैछौँ। यो एउटा नयाँ किसिमबाट एउटा काम हुँदैछ त्यसको लागि। र यहाँ ड्यासमा आसीन हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यो कार्यक्रमलाई सफल पार्नुहुने सम्पूर्ण आदरणीय मित्रहरूलाई पनि हार्दिक सुस्वागतम गर्न चाहन्छु। ग्लोबल नेपाली फिल्म अवार्ड गर्न जाँदा योभन्दा अगाडिको वर्ष नै राजेश हमालजी र मेरो कुरा भएको थियो कि धेरै कार्यक्रमहरू उहाँ यति एक्टिभ हुनुहुन्छ राजेश हमालजी, सिङ्गर राई समालजी, किनभने मान्छेलाई कन्फ्युज नहोस्, सिङ्गर राई समालजी यति एक्टिभ हुनुहुन्छ कि।
यो हिल्टनमा मेरो पनि पहिलो प्रवेश र यो हाम्रो अवार्ड पनि पहिलो प्रवेश भएको छ। यसको लागि म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। कहिले मिठा पनि भए, कहिले तिता पनि भए, होइन? त्यस्तो कुराहरूमा मैले एउटा अनुभव मात्रै एउटा सेयर गर्न खोजेको हो। र यो अवार्ड कार्यक्रम भनेको चाहिँ स्वस्फूर्त आउने कार्यक्रम हो।
दाजुहरू, मित्रहरू र उपस्थित पत्रकार साथीहरू र त्यसै गरी पछाडि बसेर मभन्दा धेरै अग्रजहरू चाहिँ पछाडि बसिरहनु भएको छ। मलाई दुई शब्द यहाँ बोल्नु दिनुभएकोमा फेरि पनि आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस First Tops of Kathmandu 8848 Himalayan Music and Film Award USA, यसमा मलाई एउटा के खुसी लागेको छ भन्दाखेरि जुन अवार्डहरू त धेरैले धेरै ठाउँमा गरिरहेको छ, तर यस फर्स्ट टप्स अफ काठमाडौँ 8848ले आज म्युजिक तथा फिल्म अवार्ड भनेर जुन जोडिएको छ, यसमा म्युजिक बिना फिल्म पनि हुँदैन र फिल्म बिना म्युजिक पनि हुँदैन। एक आपसमा यो परिपूरक छ। जति पनि पहिला अरूहरूले गरेको छ, अमेरिकामा धेरै फिल्म यो टप्स अफ 8848 हिमालयन जुन अवार्ड गर्न गइरहेको छ, यसमा सुरुमा मलाई पनि अघि यहाँ हाम्रो रविन्द्र दाईले भन्नुभयो, हाम्रो सुरजजीले भन्नुभयो।
Rajesh Hamal, all the way from New York. त्यस कारणले गर्दा मलाई के भन्नु त्यो पनि खास मलाई शब्द पनि मलाई दोहोऱ्याउन सकेको छुइनँ, सायद अलिकति नबुझेर पनि होला। But at the same time I feel extremely, extremely proud of the fact that we have fantastic, fantastic artists and actors and musicians and singers in our world of Nepal. साह्रै न साह्रै खुसी लागिरहेछ, हर्ष लागिरहेछ आफूलाई। May I wish you all the very best, the very best.
पर्दा पछाडि अनि पर्दा अगाडि सक्रिय हुनुभएका सबैजनालाई मेरो नमस्कार छ। समीप इन्टरटेनमेन्ट भर्खर भर्खर 2022बाट यो जगतमा भनौँ न इन्ट्री गरेको हो। फ्रेङ्कली भन्दाखेरि समीप इन्टरटेनमेन्टको जहाज चाहिँ हाम्रो दिलीप समनजीले उडाइरहनु भएको छ होइन। युएसएमा हुन जान गइरहेको यो इभेन्टको हिस्सा बन्न पाएकोमा चाहिँ समीप इन्टरटेनमेन्टले आफ्नो खुसी आभार व्यक्त गर्दछ छ र यो प्रोग्राम सभ्य, भव्य र सफलताका साथ सुसम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु।
नेपालमा नभइकन यो न्युयोर्क स्थित हुन गइरहेको हुनाले अझै यस साथ उहाँलाई भित्र आइदिनु हुन अनुरोध गर्दछु।